नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एडीटीभी न्युज च्यानलमा। अहिले म उपस्थित भइसकेको छु आज बेलुकाको ताजा खबर लिएर। यदि तपाईहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई अवश्य सब्सक्राइब गरिदिनु होला र साथसाथै लाइक, कमेन्ट र नोटिफिकेसन अन गरिदिनु होला। धेरै समय नलिकन समाचार सुरु गर्दैछु। सभामुख देवराज घिमिरेले बेपत्ता परिएको व्यक्तिहरूको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐनलाई संशोधन गर्न बनेको विधेयक टीआरसी विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाइएका छन्। गृहमन्त्री रमेश लेखकले कुनै हालतमा लक्ष्यअनुसार राज्य शव उठाउने बताइएका छन्। नेपाली सेनाको प्रधान सेनापतिमा अशोकराज सिग्देल नियुक्त भएका छन्। पूर्व सभामुख एवं नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्नि प्रसाद सापकोटा विरुद्ध सर्वोच्च अदालतमा दायर मुद्दामा संवैधानिक इजलासले आज फैसला सुनाउने भएका छ। प्रधानमन्त्री केपी शर्मा ओलीले हेर्ने कथाका प्रकाश तामाङलाई नागरिकता दिलाउनका लागि गृह सचिवलाई निर्देशन दिएका छन्। नेकपा एकीकृत समाजवादीका पदाधिकारीका लागि भएको निर्वाचन मत परिणाम सार्वजनिक भएको छ। अन्तिम परिणाम अनुसार महिला उपाध्यक्षमा जयन्ती देवी राई निर्वाचित भएकी छन्। उनले रामकुमारी झाँक्रीलाई पराजित गरेकी हुन्। सहकारी संस्थाको बचत रकम दुरुपयोग सम्बन्धमा छानबिन गर्न गठन भएको संसदीय छानबिन विशेष समितिले रवि लामिछाने सहित 50 जना व्यक्तिसँग बयान लिएको छ। रास्वपाको संसद दलका उपनेता विराजभक्त श्रेष्ठ पदीय मर्यादा छान्न नसक्ने व्यक्तिलाई राजदूत नियुक्तका कारण नेपालको छवि अन्तर्राष्ट्रिय समुदायमा गरिएको बताइएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले गौरपर्वको अवसरमा प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा विरुद्ध आवाज उठाएको युवाहरूलाई पक्राउ गरिएको भन्दै विरोध गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले भादौ 10 मा सार्वजनिक कार्यक्रम भनेको थिए। आजभोलि विरोध र चरित्र हत्या गर्न कारण चाहिँदैन, विकृति मच्याउने तत्त्वहरू चलबलाइएका छन्। बुधबार बस्ने भनिएको समाजवादी मोर्चाको सचिवालय बैठक फेरि स्थगित भएको छ। नेकपा माओवादी केन्द्रको परामर्श बैठकका कारण सचिवालय बैठक स्थगित भएको सचिवालय सदस्य गङ्गानारायण श्रेष्ठले जानकारी दिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र परराष्ट्र मन्त्री आरजु राणा देउवा एउटै प्लेन मार्फत धनगढी ओर्लिने भएपछि एयरपोर्टमा नेता कार्यकर्ताहरूले भरिभराउ थियो।